दर्शकवृन्द, आज म यो पाँचथर जिल्लाको कुमायो गाउँपालिका वार्ड नम्बर 5 स्याप्रुम्बा भन्ने गाउँमा आइपुगेको छु, जहाँ चाहिँ यहाँ देखिराख्नु भएको छ फ्रेममा एउटा अनौठो खालको जोडी, जबकि एकजना श्रीमान हुनुहुन्छ, उहाँको चाहिँ जन्मैजात उहाँको खुट्टा छैन भने यहाँ श्रीमती उहाँले चाहिँ रुँगेर बसिराख्नु भएको छ र घरमा पनि अब उहाँहरूको एकदमै गाह्रो अवस्था रहेछ। जुन यहाँ फ्रेममा देखिराख्नु भएको छ, उहाँको बुवाको मुखमा चाहिँ क्यान्सर भएको र आमाको खुट्टा पनि नचल्दो रहेछ र भएको छोराहरू पनि चाहिँ एक भाइ मात्रै छोरा, अरू छोराहरू चाहिँ सबै चाहिँ बितिसक्नु भएको भन्ने खालको जानकारी गराउनु भयो। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। भिडियोलाई अन्तिम समय साथ दिनुहोला। सबैभन्दा सुरुमा म तपाईँलाई नमस्ते।
नमस्ते।
के नाम हो तपाईँको?
मेरो ऐतिमाया तामाङ।
हजुर, ऐतिमाया तामाङ।
ऐतिमाया तामाङ।
अनि कति भयो तपाईँले उहाँसँग बिहे गर्नुभएको चाहिँ?
20 वर्ष हो।
20 वर्ष भयो। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अब 30-40 सालको, कति सालको अब सालको थाहा हुनु पर्यो।
अनि तपाईँलाई यस्तो खुट्टा नहुने मान्छेसँग विवाह गर्दाखेरि माइतीबाट चाहिँ केही भनेनन्, यस्तो मान्छेसँग किन विवाह गर्नुभएको, के गरी खानुहुन्छ, अप्ठ्यारो हुन्छ पछि गएर भन्ने खालको कुराहरू गरेनन्?
अब बुबा आमाले अब गरी खान सक्छन् अब भन्नु हो। अनि अब गए अब कहीँ हिँड्नु सकिएन, अब यहीँ रुगेरै बस्नु पऱ्यो होइन।
छोराछोरी छ कि छैन?
छैन छैन
भएको छैन। अनि माइतीहरूले पनि केही अप्ठ्यारो भनेनन्, कसरी गरी खानु सक्छ, पछि गएर दुःख पाउँछ भन्ने कुरो गर्नु भएन?
भन्नु भएन। भाइहरूले अब भाइ यो एक भाइ मात्रै छन् होइन। अब दिदीबहिनीको अब छन् छोराछोरी, अब दिदीबहिनीको म माइली छोरी हो होइन, चारजना छु उता माइतको। अब यस्तै छ भनेर उनीहरू दिदीहरूले पनि त्यसै भने होइन। अब यस्तो उस्तोमा दायाँ दायाँ पनि केही भनेनन्।
केही भन्नु भएन है। नमस्ते छ तपाईँलाई।
नमस्ते, मेरो भीमलाल तामाङ हो।
के नाम हो तपाईँको? भीमलाल तामाङ। अनि श्रीमतीलाई बिहे गर्नुभएछ, कसरी चाहिँ फकाउनु भयो तपाईँले चाहिँ उहाँलाई चाहिँ?
अब उहाँलाई पहिला देखेको त थिइनँ, अब नदेखे पनि अब यहाँ घरमा बुबा र साइला भिना जानुभएछ। अनि जानुभएर तल कुरा राख्नुभएछ। अनि कुरा राखेपछि अब बिहे गरौँ छोरा भन्नुभयो बुबाले। अनि हुन्छ नि त भनेर भने। अनि भनेपछि अनि त्यहाँदेखि पछाडि बिहेको कुराकानी हुँदै गयो र पछाडि अनि ल्याइयो, यता केटी भगाएर ल्याइयो माइतीबाट। अनि भगाएर ल्याएपछि अब पछाडिबाट चाहिँ अनि बिहे नै गरियो।
बिहे नै गर्नुभयो। अनि तपाईँलाई सुरुमा कस्तो अप्ठ्यारो लागेन श्रीमानलाई देख्दाखेरि दुइटै खुट्टा छैन, कसरी बस्ने होला जस्तो अप्ठ्यारो त लागेन?
अनि लागेन। अब पहिला नै अब भन्छन् गराएको थिएँ होइन, अब यस्तै छ भनेर भन्नुभयो। अनि त्यसरी अब आइयो, आइहेरेपछि अब त्यस्तो कुरा भएन। अब माया दाया पनि अब त्यसरी जानु पाए गइएन पनि।
हजुर, उहाँ चाहिँ एक भाइ मात्रै हुनुहुँदो रहेछ होइन?
एक भाइ मात्रै।
अरू तपाईँको भाइहरू थिएनन् र?
अरू भाइ जेठा दाइ हुनुहुन्थ्यो, 8 महिनामा खस्नुभएको अरे।
ए, अरेको कुरा तपाईँले देख्नु भएन?
अनि मैले देखिनँ। अनि त्यहाँदेखि पछाडि मेरो भाइ थियो, अनि मेरो भाइ पनि 10 वर्षमा खसेको, अनि म मात्रै हो अहिले।
तपाईँ मात्रै अहिले।
हजुर,
अनि जस्तो नि दिदी तपाईँको चाहिँ अब के अरे सासू आमा पनि बिरामी हुनुहुँदो रहेछ होइन, ससुरा बुवा पनि ओछ्यानमै थलो पर्नु भएको रहेछ होइन, श्रीमान अब के अरू काम गर्न सक्नुहुन्छ र उहाँले?
हजुर, उहाँले गर्नुहुन्न अनि अब केही गर्नुहुन्न। अब के अब सबै थोक ठिक घरमै गर्नुहुन्छ, सबै थोक ठिक पार्नु पऱ्यो।
घरमै बस्नु पर्यो, सबै ठिको पार्ने चाहिँ तपाईँ यहाँ गाउँमा,
गाउँमा नि अब उता अब आफै हो, उता गर्ने बाबा आमा स्याहार्ने नि अब मै हो। अब बस्तु बाबु आफै
श्रीमानलाई स्याहार्ने पनि आफै।
आफै।
अनि कहिलेकाहीँ दुःख लाग्दैन यसरी एक्लै चाहिँ सबै कुरो गर्दाखेरि?
दुःख त अब जहाँसम्म होला, दुःख किन हुँदैन र, दुःख हुँदैन र,
हजुर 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 हजुर।
दुःख त जहाँसम्म छ नि। अब
हामीहरू
जस्तो अनि ससुराको चाहिँ के भएको रहेछ खास चाहिँ?
ससुराको पहिला अब दाँत दुख्यो भन्नुभयो, दाँत दुख्यो भनेर अब हिँड्नु जानुभयो। दाँत दुखेपछि अब जिब्रोमा घाउ भयो, जिब्रो घाउ भएपछि अब हस्पिटल लगेँ, गोपाल लानु अब दिदीहरूले सही गरे। सही गर्दाखेरि अब फिर्ता दिए।
हस्पिटलले चाहिँ
यता फिर्ता दिएर अनि घरमा ल्याएँ।
घरमै ल्याउनु भयो। अनि बिहे गरेको त निकै वर्ष भएछ है,
19 वर्ष जति भयो, 19-20 वर्ष जति भयो।
19-20 वर्ष भयो।
हजुर, भएन, भएको छैन।
अनि बच्चा बच्ची पनि भएन अहिलेसम्म? ओहो। अनि 19 वर्ष भनेको त धेरै हो त, मान्छेले बिहे गरेको 4-5 वर्षमा त बिहे जसरी पनि बच्चा हुन्थ्यो।
धेरै वर्ष नि।
अनि अब तपाईँलाई अप्ठ्यारो अथवा मनमा चाहिँ कुरा खेल्दैन, यत्रो वर्ष बिहे भयो बच्चा बच्ची भएको छैन, घरमा सबै कुरो स्याहार्नु पर्ने।
अब मनमा त अब खेल्छ नि दाइ, अब भाइ अब त के नखेल्नु, अब जहाँसम्म मनमा त भयो नि, अब माया दाया त अब भन्न नि भने अरूले कतिले भने, तर अब गइएन, अब माया लागिहाल्यो होइन।
अरूले के भन्यो?
अरूले भने नि अब यसरी जा उता यार न्यानो नबस भने नि भन्नेले
यहाँ नबस्नु, छोडेर जानु अर्कैसँग भन्नु पनि भन्यो।
भने, तर अब माया लागिहाल्यो, बसियो नि,
बसियो नि होइन, छोड्न सक्नु भएन होइन।
सकिएन।
अघि भन्दै हुनुहुन्थ्यो हस्पिटलले फिर्ता लियो, फिर्ता दियो भन्दै हुनुहुन्थ्यो बालाई होइन। हस्पिटलले चाहिँ किन फिर्ता दिएको रहेछ?
अब खोइ अब फिर्ता दिएर अब कहाँतिर जानुभएको थियो होइन,
उपचार गर्नु।
उपचार
उपचार अब खर्चले नपुगेन।
ए कुरो त्यो हो
ए हस्पिटलले फिर्ता दिएको चाहिँ जुन उपचार गर्नको लागि खर्च नपुगेर।
अब खर्च अब उपाय थिएन, अब घुमघाम गर्नु मन जान्दिनँ, अब पढेको लेखेको पढेको भए त जाने थियो होला, पढाइ नपढेको दुःख थियो अब बाबुआमा पनि होइन, पढाएनन् पनि, अब जानिँदैन।
हजुर हजुर। अनि अहिले अब बिहान बेलुका छाक टार्नु पर्यो भने, खाना यताउति गर्नु पर्यो भने चाहिँ कमाएर ल्याउने चाहिँ को छ नि यहाँ?
कमाएर ल्याउने त आफै नि, अब भनी बुद्धि गर्नु पऱ्यो, जानु पऱ्यो, पुग नपुग अब आफै गर्नु पऱ्यो।
कति दिनमा कति कमाउनुहुन्छ हौ?
कमाउनु त अहिले कहाँ कहाँ त्यति दिनमा 200-300 दिन्छन्, म अब गएर कहिले
त्यही ल्याउनुहुन्छ?
कतिजनाको परिवार हुनुहुन्छ?
अहिले हामी 5जना,
5जना?
आमाज्यू रोगी हुनुहुन्छ, आमाज्यू बिरामी, उसलाई स्याहार्नुपर्छ
ऊ पनि बिरामी? आमाज्यूलाई पनि?
निरोगी निरोगी भनेको तपाईँ मात्र?
हो नि। अनि रोगी भन्ने मात्रै हो,
आमा उता हुनुहुन्छ, ऊ यहाँ हुनुहुन्छ।
आमा पनि नसक्ने, बुबा पनि नसक्नु हुने, आमाको घुँडा चल्दै थिएन।
आमाको चाहिँ के समस्या छ?
अनि अब जहीँ पुग्यो आफै घाँस काट आफै बस्यो आफै जहीँ पुग्यो आफै, कति दुःख लाग्छ होला होइन, दुःख त जहाँसम्म छ नि।
अनि के अरे मेलोपात गरेर आएपछि नि खाना पनि आफै पकाउनु पर्ने कि कसो?
आफै कहिले काहीँ अब ठिक पारेर पार्नु उहाँले पकाउनुहुन्छ होइन, नत्र त आफै।
ओहो।
अनि बेला बेला त दुःख लाग्छ नि, जहाँसम्म छ नि दुःख त।
ओहो।
दिदीबहिनीहरूले जे पनि भन्छ होइन, अब यस्तो नबस नबस भने, तर बसिरहेको छु अहिलेसम्म चाहिँ होइन। अब कहाँ जानु र त्यसम्म नबसेर नि।
अनि के अरे बेलुकातिर घर आइपुग्दाखेरि होइन, खाना भोकै पेट अब गलेर आउँदाखेरि होइन, के अरे खाना नबनाउँदाखेरि त्यतिखेर त दुःख लाग्छ होला नि होइन?
दुःख लाग्छ नि, जहाँसम्म दुःख त लाग्छ नि।
तपाईँ खाना पनि बनाउनु सक्नुहुन्न?
म खाना ठिक्क बनाइदिएको चाहिँ म बनाउँछु होइन। अब ठिक्क पारेको चाहिँ म बनाइदिन्छु, चामलहरू भाँडाहरू सबै ल्याइदिएको चाहिँ म बसाइ चाहिँ दिन चाहिँ सक्छु।
बसाइ चाहिँ दिन सक्नुहुन्छ?
हजुर।
ए कुरो त्यस्तो है। अनि यहाँ पानीको पनि दुःख छ कि कस्तो छ?
पानी दुःख नि अब बाबा दुःख, पानी त बोकेको बोकै दिनरात सुत्नै नपाउने, पानी बोकेरै नि।
कहाँबाट ल्याउनुपर्छ पानी चाहिँ?
पानी त यहाँ पर पँधेर
ए पानी बोकेर ल्याउनु पर्यो।
बोकेरै
जानु आउनु कति लाग्छ, कति मिनट, कति घन्टा?
लाग्छ नि आधी घन्टा,
आमा
पानी लिन जानु?
एक घन्टै लाग्थ्यो तल पुग्नु त, तल जानु सीमा जानु त।
पहिला चाहिँ, अहिले चाहिँ यता आइरहेछ पानी।
अहिले त यहाँ तम्बुरको
ए तमरको पानी तानेछ।
पानी
यहाँ घरमा चाहिँ धारा ल्याएको छैन? यो धारा छ त नि, आउँदैन पानी अहिले चाहिँ?
आउँछ।
अहिले चाहिँ आउँछ
अहिले त आउँछ नि, पहिला त दुःख नि, तल सीमा जानु पर्थ्यो, पानी नपेटेर भात नभेटेर पालो।
अनि पानीको पैसा चाहिँ कति तिर्नुपर्छ
पानी त अब 250 उठ्छन्।
250, 250 कहिले 500 त्यसरी महिनाको तिर्नुपर्छ।
महिनाको तिर्नु पऱ्यो? अनि त्यो पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ
त्यो पैसा त अब बनी गर्नु पऱ्यो, अब हरेक गर्नु पऱ्यो।
त्यो पैसा बोनी गरेर खेतालो जानु पर्यो,
तपाईँले?
जहीँ गयो आफै बनी बुद्धि गर्नु आफै,
जे गर्दा नि आफै।
जे आफै।
के के पाल्नु भएको छ हौ तपाईँले?
केही छैन, एउटा गाई माइतीबाट एउटा बाछा दिनुभएको थियो, अनि त्यही बाछा एउटा छ, अनि एउटा सानो पाडी उता दिदीले दिनुभएको छ, त्यही पाडी एउटा छ, त्यति त्यति
त्यो पाल्नु भएको छ नि, बस्नु भएको छ होइन? अनि यो मकै खेतीहरू चाहिँ तपाईँहरूको हो कि तल्लोको
खेती यो मात्रै हो।
मकै?
त्यति खेती चाहिँ अब बन्द खेती मैले नै एक्लै एक्लै अब साथीहरूसँग यसो पल्लाएर खेतालो गरेर आफै जहाँ गयो आफै खेतालो गरेर आफै, अनि बस्नु भयो भने आफै।
यो चाहिँ कसले गरे? तपाईँ एक्लै? यहाँ अनि जस्तो उहाँहरूले त सक्नुहुन्न है।
उहाँ त खै के गर्नु अनि उहाँलाई त सब ठिक जोत्नु लाउँदा त मान्छे
अनि यो अनि बारी जोत्नु पऱ्यो भने चाहिँ?
जोत्नु मान्छे लाउनु पर्यो।
लाउनुपर्छ,
अब त्यसमा
ए ए ए
यहाँ ट्र्याक्टर जाँदैन।
डाक्टर पस्दैन। अनि अब मान्छेलाई गोरु मान्छे भन्यो भने 1500 भन्छ, गोरु मान्छेको 1500 तिरेर अनि मान्छेलाई जोत्न लगाएर अब ती मान्छेलाई खाना पनि दिनु पर्यो, खाजा पनि दिनु पर्यो, धेरै समस्या छ नि।